दैलेख जिल्लाको पर्यटकीय क्षेत्र पञ्चकोशी क्षेत्रमा हजारौं वर्षदेखि ज्वाला बल्दै आइरहेका छन्। यही क्षेत्रको आसपास जलजले भन्ने स्थानमा हाल पेट्रोलियम पदार्थ उत्खननका लागि ड्रिलिङको कार्य भइरहेको छ। हालसम्म ड्रिलिङ कार्य करिब 1020 मिटर पुरा भइसकेको पेट्रोलियम पदार्थ उत्खनन स्रोतले जनाएको छ। यस अवस्थामा एकातिर राष्ट्रिय गौरवको आयोजनाले खुसी छाइरहेको छ भने अर्कोतिर हजारौं वर्षदेखि बल्दै आइरहेका इन्द्रज्वाला, बढीज्वालासँग जोडिएको धार्मिक आस्था मर्ने पो हो कि कतै ज्वाला निभ्ने पो हुन् कि भन्ने सनातन धर्ममा आस्थावान स्थानीयवासीहरूमा निराशा छाएको छ। स्थानीयवासी तथा नाभिस्थान मन्दिरका पुजारी धर्मनाथ योगी।
त्यहाँ त्यस्तो गर्दा यहाँ पनि असर पर्छ कि यो ज्वालाको भन्ने हामीलाई लाग्छ। त्यसको लागि के गर्नु पर्यो, राज्य पक्षबाट पनि केही न केही चाहिँ यो नहोस् भन्नको लागि केही पहल गर्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई।
सत्ययुगमा भगवान शिवले सतीदेवीको मृत शरीर बोकेर त्रिलोक घुम्ने क्रममा शिर खसेको ठाउँलाई श्रीस्थान, नाभि खसेको ठाउँलाई नाभिस्थान, कोठार खसेको ठाउँ कोटिला, पाउ खसेको ठाउँ पादुका र धुलोमुलो खसेको ठाउँ धुलेश्वर नाम रहन गएको यी पाँच ठाउँहरूलाई नै पञ्चकोशी धार्मिक स्थलको रूपमा मान्दै आएको पाइन्छ। यी स्थानहरूमा परापूर्वकालदेखि नै अनवरत रूपमा ज्वाला बल्दै आइरहेका छन्। सोही ज्वाला अग्निलाई ज्वाला देवीको रूपमा पुज्ने गरिएको पाइन्छ। यसरी आदिम कालदेखि धार्मिक सांस्कृतिक रूपमा पुज्दै आइरहेको ज्वाला सभ्यता नै हराउने हो कि भनेर स्थानीयवासीहरूले चिन्ता व्यक्त गरेका छन्। स्थानीयवासी तथा श्रीस्थान मन्दिरका पुजारी गोकर्णनाथ योगी।
यो पछिल्लो चरणमा अहिले आएर अब राज्यले चाहिँ यो मन्दिरको नजिक आसपासमा अब पेट्रोलियम पदार्थ निकाल्ने, उत्खनन गर्ने भन्ने कुरा चाहिँ गरिराखेको छ। अब यसको यो उत्खनन गर्ने कुरामा हाम्रो कुनै पनि विकासमा बाधक हामी होइन, तर अब यो सदा बाहर चलिरहेको ज्वालाजी पछि गएर निभ्ने हो कि हराउने हो कि भन्ने कुराको हामीलाई ठुलो चिन्ता लागिरहेछ। यो चाहिँ सकेसम्म नहोस् भन्ने भनाइ छ हाम्रो।
देशलाई नै समृद्ध बनाउने योजना सहित उत्खननपछि ड्रिलिङ कार्य भइरहँदा पुस्तौँदेखि मान्दै आइरहेको ज्वाला परम्पराको समृद्ध संस्कृति हराउने चिन्ता बढ्दै गएपछि स्थानीयले आवाज उठाउन थालेका छन्। हाम्रो धार्मिक क्षेत्रको आसपासमा खानी उत्खनन गरियोस्, तर हाम्रो धर्म संस्कारसँग जोडिएको ज्वाला परम्परा नमेटिने गरी काम गर्न र हाम्रो धार्मिक सभ्यतालाई टेवा पुग्ने कार्यक्रम ल्याउन र संरक्षणमा ध्यान दिन आग्रह गर्छन् स्थानीयवासी तथा नाभिस्थान मन्दिर व्यवस्थापन समितिका अध्यक्ष नवीन कुमार योगी।
अहिले नेपाल सरकारले जुन यो पेट्रोलियम पदार्थ उत्खननको कुरा गरिरहेको छ, यो वास्तवमा आफैमा पनि अत्यन्तै राम्रो विषय उठेको छ र यो यदि साँच्चै सकारात्मक ढङ्गले अगाडि बढेछ र यो प्रोजेक्ट सफल भएछ भने यसले समग्र दैलेखी जनताको मुहार त बदल्ने नै छ। त्यो पेट्रोलियम पदार्थको उत्खनन हुनुपर्छ र यहाँ जुन अनवरत रूपमा 24 घन्टा बलिरहेका ज्वाला छन्, त्यो ज्वालामा पनि असर नपर्ने गरी त्यो पेट्रोलियम पदार्थको उत्खननमा राज्यले ध्यान दियोस् र यहाँका हजारौँ लाखौँ जनताहरूले जुन एउटा आस्थाको केन्द्रको रूपमा रहेको हिन्दू धर्मको जुन हाम्रा ज्वालाजी छन्, यो ज्वालाजीलाई पनि क्षति नपुग्ने गरी र यसको पनि अस्तित्व मेटा नहुने गरी यो प्रोजेक्टलाई चाहिँ अगाडि बढाउनका लागि हामी हार्दिक हार्दिक अनुरोध गर्छौँ।
साथै यति बेला पेट्रोलियम पदार्थको अन्वेषण उत्खननपछि ड्रिलिङको कार्य तीव्र गतिमा अगाडि बढिरहेको छ। यसले हाम्रो ज्वाला क्षेत्रलाई अप्ठ्यारो नपर्ने गरी र ज्वाला संरक्षणको कार्यमा पनि राज्य पक्षले ध्यान दिई अगाडि बढोस्, जसले यहाँ आउने स्थानीयवासी र भक्तजनहरूमा दुविधा नहुने गरी काम गरियोस्। राष्ट्रिय गौरवको आयोजनाले धार्मिक आस्थासँग जोडिएको धरोहरका बारेमा पनि चिन्ता गरेर अगाडि बढ्न आग्रह गर्छन्।
हाम्रो नेपाल सरकार खानी तथा भूगर्भ विभाग र उद्योग मन्त्रालयलाई यो उत्पादन त हामी गर्दैछौँ, यसको प्रशोधन पनि र औद्योगिक क्षेत्रको स्थापना यही दैलेख जिल्लाभित्रै गरेर यसको उत्पादन भएको कच्चा पदार्थलाई प्युरिफाई गर्ने, प्रशोधन गर्ने काम अगाडि बढाउन सरकारलाई हामी माग स्थानीय जनप्रतिनिधिको तर्फबाट, स्थानीय तहको स्थानीयवासीको तर्फबाट, जिल्लावासीको तर्फबाट हामी यो माग गर्न चाहन्छौँ।
पञ्चकोशी तीर्थस्थल दैलेख जिल्लाको मात्र नभएर समग्र सनातन धर्मावलम्बी नेपालीहरूको आस्था र विश्वासको केन्द्र हो। राष्ट्रिय गौरवको रूपमा रहेको पेट्रोलियम पदार्थ अन्वेषण, उत्खनन र ड्रिलिङ जसरी यसै स्थानमा भइरहेको छ, प्रशोधन र वितरण पनि यसै ठाउँबाट होस् र ज्वाला क्षेत्र संरक्षण, विकास र आन्तरिक पर्यटन विकासका लागि पनि राज्यले पहल गरी अघि बढोस्, अनि मात्र जनतामा खुसियाली देखिनेछ। ज्वाला सन्देश, डम्बर विश्वकर्मा, दैलेख।